यहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ, एकदम छिटो घाँस काट्नुहुन्छ मिसिनले चाहिँ। देख्न सक्नुहुन्छ गाइस, घाँस काटेको मिसिन त।
Oh my God! Wow!
चाहिँ घाँस काटिसकेपछि मेरो काकाले 15 मुठाको अब चाहिँ हामी घाँस लिएर जाँदैछ। Welcome my new vlog guys. सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छु। आज चाहिँ म भैँसीलाई घाँस काट्न आएको छु। गाउँले जीवन परियो, खेतीपाती दाउरा घाँस गर्नु त परिहाल्यो नै, यो त हाम्रो नियमित ड्युटी नै हो।
अभी मजा आएगा ना भिडू।
आज चाहिँ तपाईँलाई म घाँस काटेको भिडियो देखाउँदैछु। यो चाहिँ हाम्रो घाँसबारी हो गाइस। हामी चाहिँ यो घाँस काटेर भैँसीलाई खुवाउँछौँ, यानि कि बफेलो, काउ, गट, बाख्रा लगायत खुवाउँछौँ। यो सबै हाम्रो घाँसबारी हो। हामी चाहिँ घाँस काट्न आएको छौँ। अङ्कल भतिज, अङ्कलले मलाई समेत काटिदिन्छु भन्नुभयो।
म तल काटेर
देख्न सक्नुहुन्छ, मान्छे हो कि मेसिन हो छुट्याउन गाह्रो।
Oh my God! Wow!
अनि कस्तो लागिरह त भनिदिनु नि त घाँस काट्नलाई।
ए बबाल छ बबाल।
रमाइलो लागिरह, मजा आइरह।
मजा।
35 डिग्रीको घाममा गर्मीमा घाँस काट्न रमाइलो लागिरह।
रमाइलो लाग्यो, रमाइलो, बहुत रमाइलो लाग्यो।
काम गर्न नि साह्रै रमाइलो हुँदो रहेछ।
ए बबाल, काटे काम गर्नु, काम गर्नुपर्छ बाबु। 50 डिग्रीको घाममा काम गर्नुपर्छ।
मेरो अङ्कलको भनाइ चाहिँ जे छ जति छ आफ्नै देशमा गर्ने, जति छ त्यसमै रमाउने भन्ने एउटा उद्देश्यसहित मेरो अङ्कलले चाहिँ एउटा फार्म खोल्नु भएको छ, बाख्रा फार्म।
बाख्रा घाँस बोका पाती जे चाहिन्छ
सबै छ। चाहिँ घाँस काटिसकेपछि मेरो काकाले 15 मुठाको भारी हाल्दै हुनुहुन्छ गाइस, देख्न सक्नुहुन्छ। यहाँबाट 15 मुठाको भारी, 15 मुठा आधा घन्टामा काटी भ्याउनु भयो। मैले चाहिँ जम्मा 6 मुठा काटेको छु। म चाहिँ सक्दिनँ धेरै काट्नलाई, बानी पनि छैन। अब चाहिँ हामी घाँस लिएर जाँदैछौँ बडेमानको भारी। मेरो अङ्कल चाहिँ घाँस बोकेर हिँडिसक्नुभयो आफ्नो थलोतिर, आफ्नो फार्मतिर। हेर्नु होला, किसानीको छोरा भइसकेपछि काम त गर्नु पर्यो गाइस।